उहाँहरूले गाउनुभयो, म झुमे रमाएँ। अब नगाइकन सुखै भएन। एक दुईवटा टुक्का यसो रमेश प्रसाईजी जस्तो त गाउने कला छैन ममा। यो दोहोरी भने के हुँदो रहेछ भने यताबाट बाण छोड्ने, उताबाट शब्दको क्षेप्यास्त्र प्रहार गर्ने, बिचमा म बाबु र ठहरै हुन थालेँ। गीत गाएर चर्चित बनेछन् बब मार्ली, पुतली कटजुङ्गानी हल्लिएछ चारी भनेर यस्तै।
एउटा यो पनि घोषणा गर्न मन लागेको कि गीत सुनेपछि थाहा हुन्छ होइन, पुण्य सर लोक तथा दोहोरी गायक पनि भइसक्नु भएको अवस्था हो।
ए हुन्न हुन्न तर्किन हुन्न, तर्किन हुन्न, ए सबै आतुर पुण्यको गीत सुन्न, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
एउटा साली भइहाली पुण्यको, भइहाली पुण्यको, रुँदा रुँदै छ आँखा माया जाल बुन्छु म।
कलाकार छन् छोरा र बुहारी, छोरा र बुहारी, मुन्नेसित के खेलौँ जुवारी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, ओके। जस्तो कि राजु दाई र पुण्य सरको त आज पहिलो भेट होला सायद।
नै, दोस्रो।
दोस्रो भेट हो। हजुर, भित्र के के भयो हामीले त देख्नै पाएनौँ।
भित्र गाउने काम भयो।
उहाँहरूले गाउनुभयो, म झुमे रमाएँ। अब नगाइकन सुखै भएन। एक दुईवटा टुक्का यसो रमेश प्रसाईजी जस्तो त गाउने कला छैन ममा। अब राजुजी आफैमा नेपाली लोक सङ्गीतको एक महान हस्ती हुनुहुन्छ। अब चार्लीजीको पनि चार्ली कटजुङ्गा फटफटाइहाल्यो बिचमा, उहाँले पनि यहाँ छेडखानी गर्नुभयो। यो दोहोरी भने के हुँदो रहेछ भने यताबाट बाण छोड्ने, उताबाट शब्दको क्षेप्यास्त्र प्रहार गर्ने, बिचमा म बाबु र ठहरै हुन थालेँ। न नाच्न नआउने आँगन टेढो हुन्छ, गला पनि छैन, कला पनि छैन, सङ्गीत तज्ञ तानसेनको सङ्गीतले झरी पर्छ भन्थे। अब म त त्यस्तो निरस मान्छे, यसो भनेर यसो तालीसाली ठटाउने काम गरियो। मलाई व्यङ्ग्य बाण खुब कस्नुभयो, रमाइलो पनि भयो र मैले पनि यसो बब मार्ली र चार्लीको प्रसङ्ग जोड्दै, उहाँहरूको प्रसङ्ग जोड्दै, अनि त्यसपछि धन्यवाद दिँदै मैले पनि दुई टुक्का यसो असफल प्रयत्न गरेँ गुनगुनाउन।
कस्तो गाउनु भएको छ भन, यो इन्टरभ्यूमा भन्न मिल्छ?
ओके, भित्र चाहिँ
मैले आफ्नै प्रशंसा गर्नु, यताबाट आओस् न।
शब्द के शब्द गाउनु भएको छ तपाईँले?
मैले गाएँ अब जस्तो यो झिमझिम परेलीवाला होइन,
झिमझिम सानो नझिम्क्याउ परेली।
झिमझिम सानो नझिम्क्याउ परेली
हो,
झिमझिम सानो
गाउनुभयो।
मैले के भने जस्तो एउटा टुक्का सुनाइदिन्छु, फेरि नहाँस्नु होला, ट्रोल बन्ला या त खत्रै खतरा छ, किन झिँगा बस्यो यहाँ यही बेला निधारमा। मैले के भने गीत गाएर चर्चित बनेछन् बब मार्ली, पुतली कटजुङ्गानी हल्लिएछ चारी भनेर यस्तै गाएँ।
लिगो।
खै यो त गीतको त केही नै मिलेन त।
त्यही नमिलेको हुनाले त अब बाथरुम सिङ्गर हुन पनि असफल भएँ भनेर ढ्वाङ फुकेको नि मैले उहिलेदेखि। अब जे होस्, अब यो त्यो प्रतीक्षा गर्नु पर्ला।
अघि चाहिँ मिलाउनु भएको थियो, अहिले चाहिँ अलि
मैले यहाँ सबै भने फेरि भिडियो फ्लप होला।
अनि हो नि, हो नि,
ल अब बरु राजुजीलाई कस्तो लाग्यो, उहाँको प्रतिक्रिया लिँदा बेटर होला।
हजुर, राजु दाई कस्तो भयो त भित्र?
होइन होइन, एकदम राम्रो। त्यसैमाथि मिना बहिनी भाइ उहाँहरूको यो प्रयासमा हामी सहभागी भइदिएको हौँ। हामी जहिले पनि सँगसँगै छौँ, त्यसलाई गाउँघरमा पर्मा लाउने पनि भन्छौँ।
अलिक ठुलो स्वर।
पर्मा लाउने क्रममा आज पुण्य डाक्टर पुण्य सरसँग यसरी भेटेँ होला भनेर मैले सोचेको पनि थिइनँ, पछि आएर थाहा भयो। चार्ली सर झन् आफैमा दोहोरी गायक हुनुहुँदो रहेछ, मैले थाहा पाएँ आज। उहाँको यो गायन यात्रा निरन्तर बढोस् अगाडि, मेरो शुभकामना। र आजबाट यो पनि घोषणा गर्न मन लागेको कि गीत सुनेपछि थाहा हुन्छ होइन, पुण्य सर लोक तथा दोहोरी गायक पनि भइसक्नु भएको अवस्था हो होइन। त्यस कारण
ठुलो म बल्ल पर निर्माया माकुरी जालेको भन्ने
जालेको
जालेको।
भयो।
जे होस्, एकदम खुसी छु आज। सधैँभरि उहाँले कलाकारलाई गर्ने सम्मान, एउटा आदर पुण्य सरको त्यो मैले हेरिरहेको हुन्छु अनि र हामीले गर्ने आदर पनि त्यत्तिकै छ उहाँलाई। जे होस्, उहाँको आगामी दिनहरू एकदम सफलतापूर्वक बितोस्, पुण्य सरलाई शुभकामना।
हजुर, राजु सरलाई पनि म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। अब गीत सङ्गीतको हिसाबले मैले उहिलेदेखि राजु परियारजीको रेडियो नेपाल लगायतका अरू माध्यममा पनि सुनेको देखेको, अनि रोधी घरतिर पनि यत्र तत्र सर्वत्र व्याप्त हुनुभएको। यस्तो लाग्थ्यो कि उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्छ एजमा पनि। अब एज त यहाँ बताउन नमिल्ला, एक विश्वस्त सूत्रका अनुसार होइन, उहाँकै अनुसार मभन्दा उहाँ भाइ हुनुहुँदो रहेछ। त्यसकारण म अब उहाँले दाई भनिरहनु भएको थियो, मैले त्यो सौभाग्य पनि प्राप्त गरेँ। दुई चार भोटो बढी फटाएको, तर अनुभवमा हजारौँ गीतहरू गाएर उहाँले नेपालको लोक सङ्गीतलाई अमर बनाइदिनु भयो, धनी बनाइदिनु भयो। र उहाँको लोक सङ्गीतको आफ्नै कुबेरको ढुकुटी छ, त्यहाँ खजाना रित्तिँदैन। यो भाका पनि उहाँकै रहेछ, झिमझिम सानो होइन त, यो
भाका भाका होइन,
गाउनु भएको
स्वर जे होस् अब मलाई थाहै हुँदैन धेरै कुरो होइन। त्यसकारण अब उहाँको चाहिँ उहाँ पनि बडो कलात्मक ढङ्गले गाउनु हुँदो रहेछ, अधिकारी चेली हुँदो रहेछ।
हजुर।
मेरो पनि अब ससुराली पनि अधिकारी पर्यो,
यो साली।
अब भान्जी भन्नु भएन, साली नै। ल तपाईँले आफ्नो परिचय दिँदै केही भाका पनि गुनगुनाएर सबैलाई धन्य बनाइदिनुहोस्।
हस्, मेरो काम पनि उहाँले नै गरिदिनु भयो।
तपाईँलाई बेला बेलामा म मौका दिन्छु चुइगम चपाउनु,
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो भेटघाटको निम्ति सम्पूर्ण यसरी आइदिनु भएको छ होइन, यसरी हाम्रो रोधी घरको आँगनसम्मै आइपुग्नु भएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
आफ्नो नाम पनि बताउनु।
म मिना अधिकारी है, हजुरले भनिसक्नु भएको छ अघि नै अधिकारी साली भनेर है। अनि त्यस्तै गरेर मलाई अत्यन्तै मेरो यो दोहोरी लाइभ दोहोरी सुरु गरेदेखिबाट मलाई अत्यन्तै साथ दिने मेरो आदरणीय भेना भन्न रुचाउँछु म, मेरो भेना हुनुहुन्छ। अत्यन्तै मैले बयान गरेर सक्दिनँ, मैले अथवा हजुरहरूले पनि धेरै बयान गरेरै नथाक्ने होइन शब्दमा।
अहिले त तानेरै लान्छु जस्तो गर्नुहुन्थ्यो।
राजु परियार मेरो भेनाजु हुनुहुन्छ, उहाँलाई हृदय सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो कार्यक्रममा यस्तो सहज तरिकाले होइन, यस्तो माया गरेर आज हाम्रो पुण्य गौतम, डाक्टर पुण्य गौतमजीको आगमन भएको छ, उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो के चार्ली
चार्ली धेरै अप्ठ्यारो छ उहाँको नाम, मान्छे पनि अप्ठ्यारै हो।
हाम्रो चार्लीजी हुनुहुन्छ होइन, दोहोरी गाउन झन् प्रखर हुनुहुँदो रहेछ होइन, अहिले थाहा भयो। र भोलि हो नि, अब भोलिको दिनमा सँगै गाउन पाइयोस्, एउटै स्टेजमा बस्न पाइयोस् होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई नै आछो आछो पारिदिनु भयो।
र उहाँसँग एकदम रहर थियो कि कस्तो दोहोरी गाउनुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने लाग्थ्यो नि मिडियामा देख्दाखेरि, तर आज पुरा भएको छ, दुई शब्द भए नि गाउने अवसर पाएकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर हजुर।
हजुर, म पनि आभारी छु तपाईँहरूको सुनेर।
हजुर ओके जस्तो हुन्छ सरको पनि परिचय।
यता सरको
सबैभन्दा पहिला त यहाँहरू सबैलाई नमस्कार। आज हाम्रो एमआर मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगनको निमन्त्रणालाई अत्यन्तै सहज तरिकाले स्वीकार गरेर विशेष गरेर यसको श्रेय चाहिँ हाम्रो कमलजी अनि त्यस्तै गरेर प्रेमसागरजी यहाँहरूलाई जान्छ। लगायत तपाईँहरू सबैजना पनि उहाँहरूले सहकार्य गरेर सायद यहाँसम्म दुःख पाइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। प्रेमजी, कमलजी लगायतको टिमले पुण्यजीलाई पनि मेरो चाहना थियो, पुण्यजीलाई एकचोटि जन जनले चाहेको नाम चाहिँ दोहोरी कस्तो गाउनुहुन्छ होला, हरेक विषयमा विज्ञता राख्ने जानकार राख्ने व्यक्तिले दोहोरी चाहिँ कस्तो गाउनुहुन्छ होला, लोक संस्कृतिप्रति धारणा के छ होला भन्ने मलाई एकदमै खुल्दुली थियो। त्यो विषयमा मैले साथीहरूसँग कुरा राखेँ।
खुल्दुली मिडियामै हुनुहुन्छ, खुल्दुली त भइहाल्छ।
साथीहरूसँग मैले मेरो जिज्ञासा राख्दाखेरिमा हुन्छ सर, त्यो प्रयासलाई हामी सफल बनाऊँ भन्ने हिसाबमा दाईलाई यहाँसम्म ल्याउन सफल भइयो आज। यसको लागि त म एकदमै आभारी छु, खुसी छु। र सँगसँगै अब राजु दाई मेरो साडु दाई होइन, दाईसँगको सहकार्य त हाम्रो निरन्तर सहकार्य हो। दाईको आशीर्वादबाटै मैले यो कार्यक्रमको उद्घाटन गरेको थिएँ। मेरो पहिलो एपिसोड नै राजु दाईले उद्घाटन गरिदिनु भएको थियो, जसको कारणले आज यति धेरै साथीहरूको माझमा उभिएर कार्यक्रम रोधी घरको आँगन एमआर मिडिया भनेर भनिरहन पाएको छु। यसको लागि राजु दाईलाई धन्यवाद व्यक्त गर्ने त मसँग शब्द नै कम छ। दाईप्रति यो शिरलाई सधैँ सम्मानका साथ निहुर्याउन चाहन्छु दाई। विशेष गरेर र पुण्य दाईलाई पनि यो सहज रूपमा जुन प्रस्तुति दिनुभयो आज दाईले, दाईको यो आगमनको लागि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यता चार्ली चाप्लिनजी, जो नेपाली चार्ली चाप्लिन भनेर चिन्नुहुन्छ, पुतलीकट जुगावाला होइन, दोहोरीमा पनि उस्तै प्रखर हुनुहुँदो रहेछ, निकै खुसी लाग्यो। यहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै यहाँ मार्फत भन्न चाहन्छु, बहिना पनि हो एकदमै अग्रिम निमन्त्रणा हजुरलाई
अर्कोचोटि बहिना पनि राख्नुहोस्।
ओके, मैले हजुरको कुरा
पहिले।
धन्यवाद।
काटिहालेँ। यहाँ सर्जकहरू धेरै नै हुनुहुन्छ, राजु दाई हुनुहुन्छ, हाम्रो दिदी पनि हुनुहुन्छ, भित्र पनि यहाँले गीत गाउनुभयो, एक एक टुका चाहिँ आज पनि गाइदिनुहोस् न अहिले पनि।
पहिला उहाँको पनि दुई शब्द ल्याउँ न, उहाँ आफ्नो जमानाको धेरै प्रखर व्यक्तित्व।
ओके, उहाँ हुन्छ हुन्छ, बुवालाई म एकछिनपछि चाहिँ स्वागत गर्छु होइन। यहाँ दाईलाई पनि एकदमै हतार पनि छ, मैले देखिरहेको छु,
हो
यो त भित्र कार्यक्रम एकदम धुलो
त्यही भएर एक एक टुका चाहिँ गाइदिनु
ल, एक एक टुक्का गाइदिउँ रे।
भइरहेछ,
अब
पुण्य सरले गाउनुपर्छ है।
म यसो टाउको हल्लाउँछु, लिपसिङ गर्छु।
हुन्छ। पुण्य सरले पछि गाउनु
कस्तो अप्ठ्यारो पार्नुभयो होइन।
के गीत गाउनु हो त
अब यो सालीबाटै जाओस् भेनालाई।
हुन्छ, ल सालीबाटै सुरु हुनुपर्छ।
हो, सालीबाटै सुरु हुनु।
उहाँलाई?
त्यही आजै गएको गीत सलल बगेको ल ल उहाँदेखि ल।
अब मलाई आउने भने त
एउटा भन्न के
झिमझिमै हाल्नु
मलाई त घुम्तीतिर लेट भयो भन्ने मात्रै आउँछ है, त्यति हो।
के शब्द भनौँ त नि,
हुन्छ
होइन होइन, त्यति आउने हो, फेरि जम्मा त्यति आउने हो। ल होइन, तपाईँहरू म चाहिँ गाउँदिनँ, तपाईँहरू दुईजनाको के
झिमझिमै हाल्नु।
एउटा त गाउनुहुन्छ,
कहाँ सकिन्छ, ठहरै भइहाल्छु नि।
ल ल ल ल
ल चार्लीजीसँग गरौँ कि राजु सरसँग गरौँ?
के भनौँ त नि, अब
होइन, राजु सरसँग।
चार्ली सर, चार्ली सर।
राजु सरसँग होइन होइन, पहिला राजु सरसँग, राजु सरसँग।
होइन पहिला हजुरले एक टुक्का अनि
ल राजु सरबाटै सुरु गरौँ न।
हुन्न हुन्न तर्किन हुन्न, सबै आतुर पुण्यको गीत सुन्न हुन्छ नि।
हुन्छ हुन्छ।
ल
हे हुन्न हुन्न तर्किन हुन्न, तर्किन हुन्न, हे सबै आतुर पुण्यको गीत सुन्न, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ल मेरो सट्टा राजुजी मलाई बचाइदिनुहोस्।
एउटा साली भइहाली पुण्यको, भइहाली पुण्यको, रुँदा रुँदै छ आँखा माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु।
वाह,
धन्यवाद, उहाँले व्यस्त भएको हुनाले ढिलो जानुहोस् है त।
एक टुक्का उहाँको लागि पनि गरिदिनुहोस् चार्लीजी।
हस् ल,
म यसमै थपेर म गाइदिन्छु।
ल चार्लीजी।
चार्लीजीले उत्तर दिनु नि त ल।
हस् ल, चार्लीजीले ल उत्तर दिनुहोस्।
हे घरमा सधैँ गरेका छन् गाली, गरेका छन् गाली, बिहे गर्ने तयारी यसपालि, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, गरेका छन् गाली, गरेका छन् गाली, बिहे गर्ने तयारी यसपालि, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हस् ल, पुण्य सरले।
हे
जवाफ दिने होइन, जवाफ दिउँ अनि सिद्ध्याइदिउँ।
होइन होइन
हे भन बिहे कहिले हो गर्ने, कहिले हो गर्ने, हे यो चार्लीको जुङ्गा कट मन पर्ने, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ल है, पऱ्यो खड्गजी, म त पन्सी। ल धन्यवाद।
राजेन्द्र सर पनि एक टुक्का गाओस् न।
होइन, अहिले भित्र भइसक्यो सर, ढिलो हो कि मिनाजी कुर्नु भएको छ।
ल अब केही भूमिका बाँधेर यसलाई टुङ्ग्याइदिउँ।
बुवाको केही
अब
बुवा र उहाँले
बुवा बुवा एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ यहाँ, केही बताइदिनुहोस्, केही
एमआर मिडिया रोधी घरको आँगन हेरिदिनु होला भन्ने।
यता आउनु,
भनिदिनुहोस्, आफ्नो समयको बहुत
बुवा अलि यता,
ल हस्, म चाहिँ निस्किहालेँ, म निस्किहालेँ है त।
आदरणीय व्यक्तित्व हुनुहुँदो रहेछ।
तपाईँ चाँजो पाँचो मिलाउनु, हामी
मैले नि यो लोकदोहोरीमा चाहिँ निकै चासो कासो राखेर चाहिँ गाएर हिँड्थेँ।
उहाँ आफ्नो नाम सहित।
अनि पछि अब आफ्नो भाग्यले चाहिँ ठग्यो अथवा त्यो बेला त्यस्तो थिएन। हामी दुईवटा आउन पाइन्थ्यो रेडियो नेपालमा आउँदा, एउटा मात्रै भएको नाताले मैले छोडेँ। त्यहाँबाट पिसाली लाग्यो, लोकदोहोरीतिर छोडियो होइन।
हस्, यहाँलाई धन्यवाद।
र अहिले नि पऱ्यो भने ठुवा खेल्न बाँकी राखिँदैन।
एक टुक्का हानिदिनुहोस् न यता बहिनीले ल,
ए
हस्, एक टुक्का चाहिँ गाइदिनुहोस् न अलि यता आएर।
ल एउटा, ल एउटा ल
ल एक टुक्का।
ए कलाकार छन् छोरा र बुहारी, छोरा र बुहारी, पुण्यसित के खेलौँ जुवारी, नयाँ जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
है
भयो ल।
सही हो, सही हो।
ल
ल अन्त्यमा केही भन्नुहुन्छ यता गायिकाज्यूले केही अन्त्यमा केही कुरा राख्नुहुन्छ?
अन्तिममा ल।
के भन्न चाहन्छु भने अब अन्तिममा यसरी माया गरेर सम्पूर्ण मिडियाहरू आइदिनु भएको छ, हजुरहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एमआर मिडियाको प्रस्तुति रोधी घरको आँगन सम्पूर्ण दर्शक श्रोताहरूले हेरेर मन पराउनु भएको छ र अझै पनि माया गरिदिनुहुन्छ भन्ने एकदम आशा गरेकी छु होइन। मैले गरेका नराम्रो गल्तीहरूलाई हजुरहरूले औँल्याइदिनु होला, त्यसबाट मैले एउटा राम्रो बाटोतिर जाने मौका पाउनेछु र हजुरहरूको साथ सपोर्ट अवश्य पाउनेछु भन्न चाहन्छु।
मलाई लाग्छ यो बन्जिजम हान्ने डाँडोभन्दा पनि अग्लो ठाउँमा बसेर छैटौँ कि सातौँ तला माथि उक्लिँदा पनि 1-1.5 किलो मासु चाहिँ घट्यो होला।
स्या स्या हुँदो रहेछ।
धन्यवाद छ। यहाँ आएर गीत सङ्गीत सुनेर मन्त्रमुग्ध भइयो। आयोजक मित्रहरूलाई धन्यवाद। र अब हामी तपाईँहरूलाई धन्यवाद दिएर आफ्नो बाटो लाग्छौँ, यहाँबाट बाटो तताउँछौँ।
लाग्छ। यहाँ माथि उक्लिँदाखेरि 1-1.5 किलो मासु घट्ने भयो, घट्यो भन्नुभयो दाजुले। वास्तवमा 1-1.5 किलो घटेको, तर अर्कोचोटि आउँदाखेरि 1.5 किलो मासु पकाएर राखिदिन्छु भन्नुभएको छ।
ल thank you.
अब एकदम रमाइलो भयो, धन्यवाद।